विवाह पञ्चमीको अवसर पारेर गैलनदीमा पहिलो पटक रामलीला महोत्सव सुरु हुँदै। बेदकोट नगरपालिका 8 गैलनदीमा पहिलो पटक रामलीला महोत्सव सञ्चालन हुन लागेको हो। मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको जीवनमा आधारित रामलीला महोत्सव 2081 सञ्चालन हुन लागेको बैजनाथ सिद्धनाथ रामलीला समिति गैलनदीले निङ्लासेनी जगन्नाथ रामलीला समितिको मुख्य सहकार्यमा 5 मङ्सिर बुधबारदेखि वडा कार्यालयको प्राङ्गणमा रामलीला सञ्चालन हुनेछ। रामलीला महोत्सवको तयारी तीव्र भइरहेको आयोजकले जनाएको छ। बैजनाथ सिद्धनाथ रामलीला समितिका संयोजक एवं बेदकोट 8 का वडा अध्यक्ष महेश राज जोशीले पहिलो पटक गैलनदी गाउँमा रामलीला सञ्चालन गर्न लागेको बताए। उनका अनुसार यसअघि सुडामा 54 र 70तिर रामलीला सञ्चालन भए पनि स्थानीय तह पुनर्संरचनासँगै पहिलो पटक बेदकोट नगरकै रामलीला गैलनदीमा सञ्चालन हुन लागेको बताए। ज्येष्ठ नागरिक बाल धार्मिक वनको वृद्धि विकासका लागि नैतिक शिक्षा, रामजस्तै आदर्श पुरुषको विकास गर्न सामूहिक सद्भाव भाइचारा भावनाका लागि रामलीला सञ्चालन गर्न लागेको बताए। हाम्रो बेदकोट नगर उस्तै पनि धार्मिक पर्यटकीय क्षेत्र भएको नगरपालिका हो। उनले भने, धार्मिक पर्यटन प्रवर्धनका लागि हामीले महोत्सव पनि सञ्चालन गर्न लागेका छौँ। उनले रामजानकी विवाह पञ्चमीकै दिन सुरुवात हुने रामलीलाको गृहमन्त्री रमेश लेखकको प्रमुख आतिथ्यमा उद्घाटन हुनेछ। गृहमन्त्रीकै गृहगाउँमा उनकै प्रमुख आतिथ्यमा महोत्सव सञ्चालन हुन लागेको छ। निङ्लासेनी जगन्नाथ रामलीला समितिका सहसंयोजक भानदेव भट्टले 2070 सालमा बेदकोट नगरकै सुडामा सञ्चालन भएको रामलीलाबाटै अनुसरण गरेर 71 सालदेखि गोब्रैयामा निरन्तर सञ्चालन गरिरहेको बताए। आफूहरूले यसपटक बेदकोट नगरको गैलनदीमा सञ्चालन हुने रामलीला प्रभावकारी बनाउने उद्घोष गरेका छन्। निङ्लासेनी जगन्नाथ रामलीला समितिका सचिव पदमराज भट्टले समाजको विकाससँगै आध्यात्मिक विकासको खाँचो रहेको बताए। उनले रामलीलाको माध्यमबाट समाज सुधारका कार्यक्रम सञ्चालन गरिने बताए। बैजनाथ सिद्धनाथ रामलीला समिति गैलनदीका मुख्य संरक्षक एवं बेदकोट नगरकी उपप्रमुख तुलसी जोशीले समाज सुधारका लागि आध्यात्मिक तरिका आवश्यक रहेको औल्याएकी छन्। उनले समाजलाई आध्यात्मिक विषयमा जोड्दै सामाजिक विकृति हटाएर समुन्नत समाज निर्माणमा भूमिका निर्वाह गरिने बताइन्। उपप्रमुख जोशीले आफूले रामलीला सम्पन्न गर्नका लागि आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्ने प्रण गरेकी छन्। बैजनाथ सिद्धनाथ रामलीला समितिका सचिव महावीर बमले 18 मङ्सिरसम्म सञ्चालन हुने रामलीला महोत्सवको अवलोकनका लागि आह्वान गरेका छन्।
हामी भोलि उद्घाटन नेपाल सरकारको गृहमन्त्री, वर्तमान गृहमन्त्री रमेश लेखकज्यूले यसलाई 5 गते 5 बजे उद्घाटन गर्नुहुनेछ। त्यसलाई हामीले भव्यताका साथ त्यसलाई पनि हाम्रो यो ओडाको गरिमासँग हामीले जोडेका छौँ र हामी अत्यन्त हर्षित छौँ। हामीले योभन्दा पहिले कार्तिक 3 गते पूर्व प्रधानमन्त्रीले राष्ट्रिय गेमको उद्घाटन गर्नुभएको थियो। अब रामलीला महोत्सवको वर्तमान नेपाल सरकारको गृहमन्त्रीले त्यसको उद्घाटन गर्दा बेदकोट 8 वासी सबै हर्षित छौँ र खुसी छौँ। यस कारणले उहाँले जुन समय दिनुभयो, म यसका लागि गृहमन्त्रीज्यूलाई यस्तो प्याक समयमा यो महोत्सवलाई चाहिँ समय दिएकोमा म उहाँलाई धन्यवाद दिन पनि चाहन्छु यो पत्रकार सम्मेलन मार्फत। यही सन्दर्भमा हामीले सबै आमवासीलाई पनि अहिले अन्नदान गर्नका निमित्त आर्थिक सहयोग गर्नका लागि भोलि वर्षौँपछि अर्थ राख्ने त्यो ज्येष्ठ नागरिक र बाल उद्यान पार्कका लागि पनि आफ्नो ठाउँबाट आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग, अन्नदान, मुठीदान गरेर त्यो पार्कलाई साँच्चै पार्क र 10 वर्षपछि हाम्रा मान्छे कहाँ जाउँ भन्ने नहोस्, सिधै आएर आफूलाई चाहिने, आफ्नो संस्कारसँग चाहिने, आफ्नो घरमा पूजापाठमा चाहिने सबै चिजहरू त्यहाँबाट लगुन् र यो 8 नम्बरको समग्र विकासमा पनि त्यसले टेवा पुगोस्, धार्मिक पर्यटकहरू पुगुन्, यहाँका मान्छे स्वरोजगार हुन्, यहाँका युवाले वैदेशिक रोजगारीमा जान नपरोस्,